डोरी यस्तामा लगाएको थियो।
कहाँ लाउनु भएको थियो? ए, के को डोरी थियो?
डोरी त के को डोरी प्लस कस्तो डोरी हो थियो त्यो चाहिँ थाहा देखिएन हौ मजाले होइन, डोरी चाहिँ डोरी नै थियो। हेरेर भन्नुभयो अरे मम्मीले।
बहिनी चाहिँ सधैँ सुत्ने कोठा यही हो।
अनि हेर्दाखेरि त्यस्तो देखेपछि दिदी चाहिँ काल्ली छ, रुन थाली।
ए, यहाँ झ्यालबाट हेर्दाखेरि
झ्यालबाट हेरी कहाँबाट हेरियो होइन त्यो चाहिँ। अनि अब दिदी चाहिँ यहाँ लडीबडी गर्दै कालिँदै गर्दा हामी पनि माइजूलाई माइजू के भयो त्यहाँ त भन्दै अनि हामी पनि कुदेर आयौँ। अनि अब यहाँ चिच्याउनु भयो घरमा होइन, अब एकदम चिच्याएको सुनेपछि हामी पनि कुदेर आयौँ। अब आउँदाखेरि नानी चाहिँ झुन्डिराखेको अवस्थामा थिए।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ फेस टु फेस नेपाल र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर मसँग जोडिनुहोला।
दर्शकवृन्द नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो विभिन्न अनलाइन मिडिया र यति बेला हामी लेटाङमा आएका छौँ र यहाँ एकदमै एउटा दुःखद घटना घटेको छ। केही दिन अगाडि मात्रै प्रहरी उर्मिला चौहानको घटना यति बेला सेलाउन नपाउँदै फेरि लेटाङमा अर्को दुःखद घटना घटेको छ। 17 वर्षीय सुनिता तामाङ चाहिँ झुन्डिएको अवस्थामा उहाँको घरमा शव फेला परेको थियो र यति बेला आखिर एउटा 17 वर्षीय किशोरी एउटा लाउलाउ खामको भन्ने उमेरमा भविष्यमा केही गर्छु भनेर सपना देखेको मान्छे आखिर किन त्यस्तो कदम उचाल्यो त, के थियो त त्यस्तो उहाँको पछाडि भए कसैले उहाँलाई चाहिँ दबाब पो दिइरहनु भएको थियो कि आखिर के थियो त भनेर यति बेला हामी घटनास्थलमा आएका छौँ र स्थानीयहरूसँग हामी जोडिएका छौँ र स्थानीय सबैभन्दा पहिला चाहिँ यहाँका परिवारहरू रुइसकेपछि उहाँहरू दुईजना पनि यहाँ आउनुभएको थियो। के भएको रहेछ त भनेर आउँदाखेरि उहाँहरूले के के देख्नुभयो यही विषयमा यति बेला हामी कुरा गर्न गइरहेका छौँ र दुवैजना दिदीहरूलाई पनि एकमुष्ट उहाँलाई स्वागत गर्न चाहन्छु र यता दिदीबाट म जोडिन चाहन्छु। दिदी नमस्ते, तपाईँको नाम बताइदिनुहोस् न।
नमस्ते, मेरो अम्बिका भट्टराई हो।
अम्बिका भट्टराई। तपाईँ यहाँ स्थानीय हुनुहुन्छ है?
हजुर,
यो घटना चाहिँ ठ्याक्कै कहिलेको हो?
हिजो बिहान 7:30 8 त्यस्तै भएको थियो होला हौ, समय त अब हेरेन होइन, बिहान बिहान।
बिहान कि बेलुका म्याम? ए हजुर,
अनि अब यहाँ चिच्याउनु भयो घरमा होइन, अब एकदम चिच्याएको सुनेपछि हामी पनि कुदेर आयौँ। अब आउँदाखेरि नानी चाहिँ झुन्डिराखेको अवस्थामा थिए।
हजुर।
अब हामीले देखेको चाहिँ त्यति नै हो।
भनेपछि यहाँ रुवाबासी चल्यो, रुवाबासी चलेपछि हजुरहरू पनि के भयो त भनेर कुदेर हेर्न आउनुभयो।
आयौँ। आमा र दिदी, उसको आमा अनि दिदी चाहिँ रुवाबासी यहाँ लडीबडी गर्दै अब गर्दा अनि यहाँ ढोका हामीले होइन यहाँ मास्तिरको भाइले र दुईजना भएर फुटायौँ।
हजुर,
अब फुटाएर हेर्नु पनि पऱ्यो, हेर्दाखेरि ऊ झुन्ड्यो।
तपाईँहरू हजुर आउँदा चाहिँ ठ्याक्कै बहिनी र आमा रुँदै मात्रै थियो।
यहाँ लडीबडी गरेर ढोका पनि खोलिसकेको थियो, उनीहरूले त्यो लास देखेरै लडीबडी गरेका हुन्।
ए ढोका पनि खोलिसकेको थियो। ए हजुर, अँ
झुन्डेको अवस्थामा थियो, उसलाई के भएर झुन्ड्यो के भयो त्यो चाहिँ हामीलाई थाहा भएन। अब हामी आउँदा चाहिँ त्यस्तो थियो अवस्था,
त्यो बहिनीले चाहिँ भित्रबाट चुकुल लगाएको कस्तो?
लगाएकै थियो रहेछ।
हजुर,
अब दुईवटा चुकुल हुँदा एकपट्टिको मात्रै लगाएको रहेछ क्या चुकुल चाहिँ,
ए भनेपछि तल्लो र माथिल्लो हुन्छ, एकपट्टिको मात्रै लगाएको रहेछ।
एकपट्टि मात्रै लगाएको रहेछ। अनि छिटो खोलियो ढोका,
भनेपछि बिहानको 7:30 8 बजेको कुरा।
7:30 8 त्यस्तै थियो होला हौ समय नि माइजू।
त्यस्तै थियो।
भर्खर म पनि खाना बसाएर सब्जी पो काट्दै थिएँ, अनि अब काल्लेको सुनेपछि हामी पनि कुदेर आएका हौँ।
जस्तै बहिनी 17 वर्षीय एउटा किशोरी होइन, एउटा पढाइमा पनि एकदम राम्रो, इमान्दार, आजसम्म चाहिँ अहिलेको न्यू जेनेरेसनमा हेर्ने हो भने यतिको उमेरमा लगभग होइन बोयफ्रेन्ड पनि बनाइसकेका हुन्छन्, तर उहाँको चाहिँ त्यस्तो पनि केही नभएको भन्ने बुझ्न आएको छ साथी सङ्गीबाट, घर परिवार र स्थानीयहरूबाट पनि। तपाईँहरूले देख्दा ओर्दा चाहिँ उहाँको स्वभावहरू कस्तो थियो र अलिकति बताइदिनुहोस् न।
स्वभाव त अब त्यस्तो खोइ त्यस्तो त हामीहरूले पनि केही थाहा थिएन होइन।
थाहा नै पाएन हामीले।
अब सडकको बाटो हिँड्ने, स्कुल जाने आउने, अब गाउँमा पनि कति वर्ष 3-4 वर्ष भयो होला यहाँ आएको, त्यो हाम्रो घरमा पनि काम बेगर पुग्दैनन् क्या यिनीहरू। स्वभाव चाहिँ त्यस्तो थियो। अब अर्थ त हामीहरूलाई केही थाहा भएन, उनीहरूको मनभित्रको कुरा त हामीलाई जाने कुरा भएन होइन। हामीले देख्दा चाहिँ अब केटीहरू साह्रै इमान्दारी थिए क्या, त्यस्तो छट्टै फट्टै अब पनि हो थिएनन्, एकदम भलाजमी थिए।
त्यही त हो, जस्तो कारण चाहिँ के हुनसक्छ अब यसरी आत्महत्या नै गर्नुपर्ने होइन?
हजुर
मान्छेले त जस्तै सबै कुराहरूको चाहिँ ढोका बन्द भइसकेपछि जस्तै समस्याको समाधानै नदेखेपछि मात्रै अन्तिम उपाय भनेको चाहिँ मृत्यु रोज्छ भन्छ होइन, तपाईँहरूलाई के लाग्छ यो विषयमा चाहिँ?
हजुर। अब त्यो त हामीले पनि के भन्नु खै, अब के भएर त्यस्तो भयो, त्यस्तो गर्ने खालको मान्छे पनि होइन, के बुद्धि आयो यत्रो दुःख गरेर आमाले बाउले कति दुःख गरेर 11 पढाएको, 11 पढाउँदा कति खर्च हुन्छ भन्नु त नानी अब होइन। अब जन्मेदेखिको यत्रो बनाउँदा कति दुःख भयो होला त आमा बाउलाई। अब त्यो के भयो उही जान्दा चाहिँ हामीहरूले त्यो कुरामा खोइ के भन्नु।
यता म दिदीसँग जोडिन चाहन्छु, तपाईँको नाम बताइदिनुहोस् त।
मेरो टिकादेवी ढकाल।
टिकादेवी। हजुर पनि यो घटना भएको थाहा पाएपछि कुदेर आउनुभयो, सँगै आउनुभयो।
हामी सँगै आयौँ। हजुर,
आउँदाखेरिको अवस्था चाहिँ कस्तो थियो?
त्यस्तै थियो भान्जीले भने जस्तो, एउटै हो,
उहाँले जस्तो भन्नुभयो त्यस्तै।
सँगै आएको हामी ठ्याक्क त्यही देखेको हो।
सँगै आएका हौँ, सँगै गयौँ, अघि पनि सँगै आयौँ, अहिले पनि अब सँगै जाने।
जस्तै यो बहिनी चाहिँ यो घटना हुनुभन्दा केही दिन अगाडि अर्थात् केही समय अगाडि अन्तिम तपाईँको भेट भएको थियो उहाँसँग?
होइन, अन्तिम भन्दाखेरि बेलुकाखेरि म यहाँ वस्तु लिन आइरहेको थिएँ होइन, आउँदाखेरि यहाँ यसो मोबाइल हेरेर यसो कपाल अगाडि झार्दै थिइन्, अनि सुनिता के हो होइन त टिभी त ऊ त मजाले हेर्छौ त भने मोबाइल होइन, अनि हाँसी, अनि ल है बेला छ तिमीहरूको हेर भने, त्यति नै हो। म यहाँ गाई बान्थेँ, अनि अर्थ केही थाहा पाइनँ।
त्यतिखेर चाहिँ उसको एकदम खुसी थियो है, त्यस्तो कुनै टेन्सन पनि थिएन।
हाँसी खुसी नै थिए अरे, खुसी थियो एकदम, थिएन थिएन। अघिल्ला दिन पनि त्यसै गर्थ्यो, भोलिपल्ट पनि यो सिसामा हेरेर पनि नाच्थ्यो, कपाल कोर्थ्यो, यसो
ए सिसामा हेरेर पनि
झ्यालको सिसा आउँथ्यो हेरेर।
टिकटाक बनाउँथ्यो, झ्यालको सिसा।
भनेपछि त्यो बहिनी एकदमै इमान्दार होइन, पढाइमा पनि अब्बल, त्यस्तो कुनै पनि यता त्यता होइन केही नभएको मान्छे, के कारण चाहिँ मऱ्यो होला भन्ने चाहिँ जे होस् सबैमा एउटा होइन गुनासो चाहिँ रह्यो है।
थिएन त्यस्तो। के चाहिँ हामीहरूलाई अब के भएर चाहिँ त्यस्तो भयो भनेर दुःख चाहिँ लाग्यो।
बरु उहाँको समस्याहरू बताएको भए आमा बुवा दिदीहरू गाउँ छिमेक सबैले पनि त सहयोग गर्न सक्थ्यो भए होइन, त्यस्तो केही थियो भने।
कति गरिन्थ्यो गरिन्थ्यो नि।
त्यही त मर्नु नै त पर्ने एउटा थिएन, किनभने एउटा आमाले 9-9 महिना कोखमा राखेर जन्माएर हुर्काएर त्यत्रो बनाएको थियो।
हजुर, आमाको अहिलेसम्म होस छैन,
अहिलेसम्म होस् छैन है। उहाँको बाबा चाहिँ कहाँ हुनुहुन्छ?
विदेश हुनुहुन्छ।
उहाँहरू चाहिँ कतिजना परिवार हुनुहुन्थ्यो?
उहाँ तिनवटा छोराछोरी, दुईजना आमा बुवा होइन। अब यो नानीको बुवा चाहिँ जेठो छोरा, यहाँ आफ्नो आफ्नो गरी खाएका, अब
अहिले पनि बाहिरै हुनुहुन्छ बुवा चाहिँ?
बाहिरै हुनुहुन्छ, घरमा हुनुहुन्न।
म यता दिदीसँग जोडिन चाहन्छु। जस्तै यो पछिल्लो समयमा त धेरै यस्ता चाहिँ सामाजिक सञ्जालहरूले पनि विकृति विसङ्गति फैलाएको छ। जस्तै अब कतिपय घटनाहरू, कतिपय यस्ता सुसाइडहरू भनेको चाहिँ तपाईँको होइन अफेयरको कारणले गर्दा पनि हुन्छ भन्ने कुरा छ। अब यो बहिनीलाई पनि भए कहीँ कतै उहाँको कसैसँग लभ थियो कि होइन, र त्यो केटाले चाहिँ विभिन्न किसिमको मानसिक तनाव दिएर मर्न बाध्य बनाएको हो कि के जस्तो लाग्छ हजुरको आफ्नो व्यक्तिगत धारणामा चाहिँ?
अब त्यो त अब हो भने पनि उसको फोनमा सबै कुरा भेटिहालिन्छ नि, पुलिसले फोन लगेको छ भोलि होइन, हो भने पनि अब त्यो पनि हो कि होइन, त्यस्तै खालको पनि थिएन क्या यो मान्छे, थिएन।
त्यस्तो नै थिएन है।
अब हामीले सिधा हेर्दाखेरि त्यस्तै खालको थिएन।
त्यो मोबाइल लगेको होला नि त नि, हेरिहाल्छ नि मोबाइल।
त्यो के कारण सुसाइड गर्यो त्यो अब न त्यही कारण हो न अर्थकै कारण हो, त्यो चाहिँ अब खोइ केही भन्न सकेन हामीहरूले।
त्यही त, अब केही दिन अगाडि होइन शिक्षकद्वारा शिक्षिकालाई दुर्व्यवहार गरे पश्चात यस्ता यस्ता घटना घटेको थियो, त्यो पनि कारण हुनसक्छ नि त होइन?
विद्यार्थी त्यो पनि त्यो कारण पनि हुन सक्ने भए त यो अब 11 पढ्दै गरे कि होइन, योभन्दा अघि नै त्यस्तो थियो भने त गर्न सक्ने थिए नि त, तर होइन होला भन्छु म चाहिँ। अब त्यही कारण त होइन होला,
जस त्यो घटनाले पनि प्रभाव पार्न सक्छ होइन?
पार्न चाहिँ सक्छ अब विद्यार्थीलाई कतिपय अब होइन कलिलो मनस्थितिमा पर्न पनि सक्छ। अब त्यो के हो केही थाहा भएन।
तर 11 पढ्ने भनेको त सानोतिनो होइन, दिमाग
हजुर
यो 63 साल कि अरे हौ,
हुँदैन, त्यो 17 वर्ष भनेको त निकै ठुलै नै हो, तर पनि टिनेजर्स त टिनेजर्स नै हो। कतिपय डिसिजनहरू चाहिँ उहाँहरूले चाहिँ ठुलो मान्छेले जस्तो लिन सक्दैन होइन, ठुलो मान्छेको जस्तो परिपक्व दिमाग चाहिँ हुँदैन। तर पनि जे घटना भए तापनि होइन, बहिनीले बरु त्यस्तो केही समस्या थियो भने लेखिदिएर होइन त्यस्तो गरेको भए पनि केही हुने थियो कि भने।
हजुर,
जस्तै यहाँ यो घटना भइसकेपछि बा चिठीहरू पो छ कि कहीँ भनेर खोजी तलास पनि भयो भन्ने कुरा छ, हजुरहरूलाई थाहा छ?
त्यो चाहिँ थाहा भएन, त्यो चाहिँ हामीलाई थाहा भएन। यहाँ जब त्यस्तो भयो अब एकछिन बसियो, अब पुलिस आइसकेपछि पुलिसले लगेको होला होइन, लगिसकेपछि अब हामी घर गयौँ, अनि एकैचोटि दिउँसो आयौँ। अब हिजो पोस्टमास्टरमै भएन, उहीँ छोडेर आइयो, अनि अहिले भर्खर ल्याएको, अनि यतिखेरै आएको।
ए
त्यो चाहिँ मलाई थाहा भएन, अब गर्नुभयो होला अब यहाँ भेला भइसकेपछि होइन।
ठ्याक्कै प्रहरी चाहिँ कति समयमा आइपुग्नु भयो यहाँ खबर गरिपछि?
प्रहरी त्यत्रो ढिलो त गरेन नि, आइपुगिहाल्यो, आधी घन्टा लगभग पौने घन्टा जस्तोमा आइपुग्यो।
छिटै आयो।
प्रहरी आएपछि डोरीहरू काटिएको? त्यस्तो उहाँको शरीरमा त्यस्तो अरू कुनै चोटपटकहरू थियो कि थिएन हजुरले हेर्नुभयो?
खै शरीर सबै नजिक गएर चाहिँ हेरेन कि ढोकाबाट हेऱ्यो, त्यो जब डोरी काटेपछि त हेरिएन नै। जस्तो अब यसो झुन्डेको अवस्थामा हेर्दा अब कपडा लगाएको ठाउँमा देख्ने कुरा होइन, यस्तो हात खुट्टामा चाहिँ केही पनि थिएन।
ए हजुर, ए केही थिएन त्यस्तोमा चाहिँ। जस्तै उहाँको शवले चाहिँ लासले चाहिँ भुइँमा टेकिएको भन्ने कुरा छ है,
अब भुइँमा त होचो छ, टेकिगयो नि त अब।
उहाँले त्यो जस्तै त्यो त जुन मान्छेको चाहिँ डेड भइसकेपछि शरीर गह्रौँ हुन्छ, त्यसैबाट चाहिँ त्यो जुन झुन्डिएको डोरीहरू तन्किन्छ भन्ने कुरा छ, त्यसरी पनि त्यस्तो भएको हुनसक्छ।
हजुर त्यस्तो भएको होला।
भनेपछि गाउँकै स्थानीय दाइ आएर ढोका
आमा आमा दिदी अब उनीहरू कालिएपछि चिच्याएपछि अब उतै घर हाम्रो त्यो घर माइजू यताका यताका पाउने कुरो भइगयो नि त होइन।
जस्तो परिवारले चाहिँ कतिखेर थाहा पाउनु भएछ?
अब त्यहाँदेखिरै बिचरा उठिन, यो किन ढिलो गरी त हेरेर भन्नुभयो अरे मम्मीले।
हजुर।
अनि हेर्दाखेरि त्यस्तो देखेपछि दिदी चाहिँ काल्ली छ, रुन थाली।
यता
ए यहाँ झ्यालबाट
ए
भित्रबाट नै
हेर्दाखेरि
झ्यालबाट हेरी कहाँबाट हेरियो होइन त्यो चाहिँ।
भित्रबाट ऊ माथि भित्रबाट।
अनि अब दिदी चाहिँ यहाँ लडीबडी गर्दै कालिँदै गर्दा हामी पनि माइजूलाई माइजू के भयो त्यहाँ त भन्दै अनि हामी पनि कुदेर आयौँ क्या। आउँदा त्यस्तो देख्यौँ हामीहरूले पनि।
ठ्याक्कै बिहान कति बजे रहेछ?
7:30 8 त्यस्तै थियो होला समय चाहिँ, अब हेरेन। नानीहरू स्कुल जानुभन्दा अगाडि नै हो होइन, त्यस्तै समयमा
ए भनेपछि बेलुका एकदमै हाँसी खुसी खाना खाएर सुतेको मान्छे।
खाना पनि के गरे थाहा भएन, सोधिनौँ हामीहरूले।
अब हो होला, हामीलाई थाहा भएन त्यो दिन चाहिँ। अब भेटघाट पनि अब नजिक भए पनि अब आउजाउ नभएपछि होइन, अब काम पर्दा नै आइने हो।
उनीहरू पनि व्यवहारिकता मान्छे हुन्, थिएन।
बहिनी त्यस्तो अलि बिरामी हुने त्यस्तो केही थियो?
खै थिएन, त्यस्तो बिरामी पनि थाहा छैन।
खोइ त्यसको त त्यत्रो कोरोनामा त बिमारी भएन नि यिनीहरू।
मास्क लाएर स्कुल जान्थे, जोगिएर राम्री चटक्क
मास्क लाएर हिँड्थे जोगिएर, ऊ
एकदम इमान्दार है।
पऱ्यो।
कति सफा भएर हिँड्थे चटक्क परेर।
त्यो त हजुरहरूको गाउँमा आजभन्दा अगाडि यस्तो खालको घटना घटेको थिएन होला सायद है।
थिएन थिएन, थाहा छैन।
यस्तो केटाकेटीहरू चाहिँ थिएन हौ। अब केटाकेटी नै त हो नि होइन, यिनीहरू भनेको त केटा बच्चै हो।
केटाकेटी एकदम बच्चै हो नि, 17-18 वर्ष।
अलि बुढो पाकोहरू अलि त्यस्तै दिमाग भएकाले मात्रै गर्थे होइन। अब उता केटाकेटी नै हो, थाहा छैन।
बाहिर ढोकामा
हामी त ढोकाबाट हेरेको होइन, यहीँ थियो ठ्याक्क नि माइजू, यहीँ होइन यसरी।
हजुर हजुर हजुर। लास यहीँ थियो? ए यहाँ माथि।
झुन्डेको अवस्थामा थियो, डोरी यस्तामा लगाएको थियो।
डोरी चाहिँ कहाँ लाउनु भएछ? ए के को डोरी थियो?
कहाँबाट छिराइ त्यहाँ छिर्ने ठाउँ छ?
डोरी त के को डोरी प्लस कस्तो डोरी हो थियो त्यो चाहिँ थाहा देखिएन हौ मजाले होइन।
अनि त्यो कसरी छिराइ त्यसले?
डोरी चाहिँ डोरी नै थियो।
त्यो गहिरा ठाउँबाट छिर्ने त होइन?
बहिनी चाहिँ सधैँ सुत्ने कोठा यही होइन?
होइन अरे यता पो सुत्थ्यो अरे त नि माइजू नानी त।
ए त्यो समयमा चाहिँ यता सुतेछन्।
त्यो दिन चाहिँ घटना हुने दिन चाहिँ यहाँ सुत्नु भएछ होइन?
हुने दिन यता यहाँ अघि पो सोधेको त भाइलाई अरू भन्छ।
यहाँ चाहिँ भाइ सुत्थ्यो अरे, अनि यता सुत्थ्यो अरे दिदी बहिनी भन्दै थियो अहिले सानो भाइले पो त्यसो भए।
ए भनेपछि यो खाटदेखि मुनि थियो झुन्डेको खुट्टा चाहिँ।
यहीँनिर थियो ठ्याक्कै यस्तै थियो, यता फर्के जस्तो यसो यसो फुल्टे चाहिँ थियो।
ए डोरी चाहिँ यसमा थियो?
यही उसमा ल फलामको बाटामा थियो डोरी। हामीले यहीँबाट त हेरेको, उहाँ जाने कुरो त आएन त्यस्तो अवस्थामा पुलिस नआइकन होइन।
ए अँ अँ अँ।
हामी ठ्याक्क यहाँ आइपुग्दा त्यहाँ त्यसरी देखेको, ढोका लगाइदिइहालेको। त्यो देखेपछि त्यहाँ आमाहरूलाई घात भइहाल्छ भनेर ढोका लगाइदिएको।
छिराउने त ठाउँ छ, डोरी छिराउने त ठाउँ छ।
छिरिहाल्छ नि यस्तो पुवालो।
अँ छिरिहाल्छ।